ओम। अब फुलहरू पुष्पहरू लिएर ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् त्वन्वन्तु देव्यस्तवैर्वेदैः साङ्कपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै भगवते व्यासाय मिततेजसे। यस्य प्रसादाद् भक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरहेत्।
अथ श्री स्वस्थानी व्रत कथा त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले सखीहरू समेत भई घोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागि महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गरिन्। इन्द्रले त्यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवताहरू हो, अब पापिष्ठ तारकासुर दैत्यको नाश हुने कारण भयो, किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान्। तब ती बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मार्नेछन्। तब अमरावती हात पारी राज्य गर्न पाउला भने अहिले श्री महादेव सतीदेवी मर्नले शोकमा उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो गर्नुपर्छ। यही इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न बिना कामदेव अरूको सक्ला। कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन्। यदि देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई डाक्न वायुलाई हराए। तब वायुले कामदेवका पासमा गई चाँडै डाकी ल्याइदिए। त कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नुभयो भनी सोध्या। इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्तलाई लाई तपस्या गर्न लाग्नु भएको छ। बिना श्री महादेवले यो ब्रह्माण्ड संसारको रक्षाको गर्ला। यस अर्थले तिमी तहाँ गएर महादेवको हृदयमा कामबाण प्रहार गरी काम क्रोध लोभ मोहमा फर्काऊ। यदि इन्द्रको वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी।
धनुष धनुषटङ्कार गरी कामबाण कान सम्म खैची श्री महादेवको मर्मताके प्रहार गरे। श्री महादेवले चाल पाएर क्रुद्ध भई आँखा उघारी हेर्दा तेस्रो आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरे श्री महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाई कस्तो भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकोलाई शरण लिई अभय अभय वर दिने।
तपाईको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जिलाई मेरो मन सन्तोष गरी म सन्तोष पारी घर पठाउनु होस् भनी नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी स्वामीलाई पाउँदिनौ। द्वापर युगमा अन्त्यमा जब विष्णुले कृष्ण अवतार लिनुहुनेछ तब तिम्रो पति कृष्णको पुत्र प्रद्युम्न भई जन्म लगे तब ती जन्म लिई तब तिमी दुवै स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान घर जाऊ भन्नुभयो र रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी फर्किन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भए जन्मी श्री महादेव स्वामी पाउँ भनी नाना तीर्थ व्रत दान जप तप यज्ञ गरे विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाए। अब पार्वतीको चरित्र हेरौँ भनी तहाँबाट अन्तर्ध्यान भई इन्द्रका स्वरूपको भई वज्र हातमा लिई ऐरावत हाथीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसके हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीकन अर्घ दिए। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ। यस्तो तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप रूपी महादेव तहाँ पुग्नुभयो। पार्वतीले देखि तहाँ योग्य योग्य पूजा गरी हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी र इन्द्र रूप महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रो भक्तिदेखि म प्रसन्न भए, सन्तोष भए। श्री महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर श्री महादेव कस्ता भने बौला जस्ता महानिर्घिणी, सर्पका गहना लगाएका, बागम्बरको छाला बेरेका, भूत प्रेत प्रमथगण सङ्घमा लिएका, बुढो गोरुमा चढेका, दाहिना हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विष भाङ दतुरो खाई निर्जल भइकन फिर्ने, फेरि अघोर मूर्ति भई शमशानमा वास गर्ने तिमी यस्ती कोमल पद्म जस्ती सुन्दरी तिमीलाई श्री महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यदि इन्द्ररूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले अति क्रोध गरी लाल लाल आँखा गरी भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन गर्न सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। इन्द्ररूप श्री महादेवले पार्वतीले श्राप दिलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको शङ्कर हुँ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी ज्योतिष स्वरूपको दर्शन दिनुभयो।
पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन् र हे जगदीश्वर, मैले तीर्थ व्रत दान धर्म यज्ञ जप गरे तर तपाईको दर्शन पाइन। अब वैकुण्ठनाथ श्री विष्णुका उपदेशले म श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले तपाईको दर्शन पाएँ। अब यी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ जानुभयो। पार्वतीलाई कन्यादान गरी मलाई देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागि बडो कष्ट गरिन् भनी बडो हर्ष मानी मन्जुर गरी आफ्नी स्त्री मेनकालाई भने, स्त्री हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी आफै महादेव आउनुभएछ। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी दिनको विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकमा देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। नियत दिनमा सबै जम्मा जम्मा भएर आई यज्ञमा बसे। सब चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। कन्या देव कन्या ऋषि कन्या गन्धर्व कन्या किन्नर कन्या दैत्य कन्या नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी एकभन्दा अर्की राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न आए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडान गरेका गहना कपडा लाउन दिई सिँगारी यज्ञशालामा ल्याइन्। तब अप्सराहरूले नाना मङ्गलगान वाद्य गर्न लागे र हिमालयले तिल कुशली पार्वतीको हात समाई मेनका सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु। तपाईँको गोत्र कुन हो? बिना गोत्रले के क्रिया केही कार्य नगर्नु भनेको छ। हिमालयले यस्तो कुरा सोधेको सुनि श्री महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख लाउनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरी रहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप्प लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीता गाई नाच्दै हिमालय पर्वतका घरमा आइपुगे। हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ, फेरि एक स्वरूपबाट ब्रह्मा विष्णु महादेव तीन भएका छन्। यी ती तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष हुन्। यिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन। 33 कोटी देवताका पिता महतारी र चतुर्दश भुवनमा यावत जीवात्माका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका निरञ्जन निराकार यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरी सकुला। तसर्थ पार्वती जगदीश्वर श्री महादेवलाई कन्यादान देऊ, सन्देह नगर भने नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भन्दा हिमालय पर्वतले पार्वती श्री महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिई तीन चोटि परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। तब सब देवताहरूले हिमालय पर्वतलाई, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यवान सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सुफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर रूप ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायो। अब आज्ञा दिए, हामी आफ्ना आश्रममा जान्छौँ भनी निमन्त्रणामा आएका देवताहरूले भन्दा हिमालय पर्वतले बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भएर आफ्ना आश्रममा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाह नाम त्रयोदशोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिनदलायते क्षण। कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं सोब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या सूक्तवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।